नेतालाई, प्रहरीलाई, कर्मचारीलाई निगरानी राख्ने एउटा संस्था खडा गर्छु। प्रहरीलाई, नेतालाई, कर्मचारीलाई म त्यस्तो संस्थामा खडा गर्नेछु। त्यो निगरानी बिना पुलिस कस्तो छाडा छ, जो अधिकांश कति सबैलाई भन्नु खोजेको होइन, राम्रोलाई राम्रै भन्दैछु। पुलिसको बोली कस्तो छ, व्यवहार कस्तो छ। सिडिओ कार्यालयमा डिएसपीले मलाई 20 मिनट डिएसपीसँग मेरो डिस्कस भयो। मेरो अधिकार मैले नपाउनु, उनीहरूको वर्दीको भरमा म डराउनु, हजुर ज्यू नमस्ते भनेर भाग्नु, त्यो कदापि सहन्न, सहिँदैन।
आज लागेको खदाको माला चाहिँ जुन मालै पछिको तपाईहरुलाई समग्रमा धरानका तमाम जनताहरूले, स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइले सम्मान गरेको छ। यो हृदयको सम्मान भएकोले गर्दाखेरि म धेरै कुरा नराखिकन अर्का हाम्रा मजदुर जो हुनुहुन्छ, जुन चाहिँ सवारी चालक हुनुहुन्छ, उहाँलाई चाहिँ जुन उहाँको डेली उपभोग गर्दै आएको जुन चाहिँ कमाइरहेको चालकलाई जुन माछाभोडीबाट जुन आतंकित शैलीमा, गुन्डागर्दी शैलीमा जुन किसिमले धरपकड गरियो, उहाँ पनि यहाँ हाम्रो साथमा भएकोले गर्दाखेरि उहाँलाई आजसम्मको यो 18-19 दिनको यो धरना कार्यक्रमबाट राज्यले सम्बोधन गरेकोले कारणले गर्दाखेरि यो 19 दिनको कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मजदुर साथी मित्र हुनुहुन्छ, उहाँ पूर्ण बान्ता।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज करिब 18 रात 19 दिन सुनसरी जिल्लाको हिरासतमा समय बिताएर आज हामी आएका छौँ यहाँ र हामीलाई माया गरेर अगाध रूपमा हजुरले प्रेम गरेर सपोर्ट गरिरहनु भएका छ हुँदो रहेछ। मैले यो सोचेको थिइनँ, यो हजुरको माया जसलाई भन्ने शब्द नै छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी हिरासतभित्र थियौँ। अब मैले चाहिँ यो सोचेको थिइनँ हजुरहरूले यसरी अब आन्दोलन गरिराख्नु भएको छ होला भनेर, तर गर्नुभएको रहेछ, खुसी पनि लाग्यो। किनभने एक दुईपल्ट मैले धरानबाट आउनेहरूलाई सोधेको पनि थिएँ, उहाँहरूले मलाई अलिकति कस्तो साथीहरूले अलिक नेगेटिभ रूपमा उहाँहरूले मलाई लिनुभयो कि धरानमा के छ भन्दाखेरि अलिक साथीहरूले अलिकति बिचमा भिजिलान्ती प्रयोग गरेको हो कि के जस्तो पनि लाग्यो। त्यहाँदेखि मैले त्यो सोचेको थिइनँ, तर आज चाहिँ नपाउने माया हजुरको हामीले पायौँ, खुसी लागिरहेको छ। र म तपाईँहरूलाई, म सिधा मान्छे है, म त्यस्तो जान्दिनँ, मैले जे देखेँ जे भोगेँ त्यो बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु। त्यो तपाईँहरूलाई अनौठो लाग्ला अथवा राम्रो लाग्ला के लाग्ला है। र जब यो हाम्रो धमला बहिनी जोसँग हाम्रो चिनजान पनि छैन, लेनदेन पनि छैन, उहाँले दिनुभएको अभिव्यक्ति जो धरानको वार्ड अध्यक्षहरूले मोटो रकममा नागरिकता बेचिरहेछ, पहाडबाट आएका चेलीहरूले यौन धन्दा गरिरहेको छ, प्रहरीहरूले ड्रग्स बेचिरहेको छ, खाडी जानेहरू यहाँ मेयर भए, टेम्पो चालक मेयर भए भन्ने अभिव्यक्ति दिए, जसलाई चाहिँ हामीले अब संशोधन हुनुपर्छ अथवा के हो त्यो सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने मात्र माग गरेको। यसको सिलसिलामा अब बीबी क्याम्पमा एउटा घटना घटेछ जो धमला बहिनीलाई कसैले हातपात गरेछ, जो हामीले भिडियोमा हेऱ्यौँ, हजुरले पनि हेर्नुभयो होला, हामीले चिन्न सकेनौँ। त्यसको आरोपमा 5जना दिदीबहिनीहरूलाई, आमाहरूलाई पक्रेर लगेछ इलाका प्रहरीले, ठुलै अपराधीहरूलाई पक्रेर लगेछ है। अब हाम्रो सोझो साझो बोल्नै नजान्ने आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई लगेको रहेछ। त्यसपछि हामी इलाकामा पुग्यौँ, जो 2 गते, साउन 2 गते लगेको थिएँ उहाँहरूलाई, 3 गते होइन, 2 गते उहाँहरूलाई लगेको थिएँ, हामी 2 गते नै पुगेको थियौँ, के अरे, अनि 2 गते पुगेको थियौँ। अनि प्रहरीलाई हामीले को को लानुभयो हामीलाई रिपोर्ट दिनुहोस् होइन, यो इलाका त हाम्रो पनि हो नि त, हामीलाई पनि तपाईँहरूले सुरक्षा दिनु पऱ्यो भनेर भन्ने क्रममा चाहिँ अब उहाँहरूले 2-4 घन्टा बोल्नै भएन कि केही जवाबै दिनु पनि भएन है। किन त्यो उहाँहरूले गर्नुभयो, उहाँहरू जवाबदेही हो कि होइन तपाईँहरूले विचार गर्नुहोला। धरानमा कुनै नागरिक हराउँछ अथवा विपत्ता हुन्छ भने त्यो प्रहरीले जवाब दिनुपर्छ पर्दैन, हामीले त्यो मागेको हो। त्यसलाई प्रहरीले व्यवस्था गर्नुभयो। लामो समयपछि ढोका खोल्नुहोस् हामी भित्र आउँछौँ भन्दाखेरि उहाँहरूले त्यसपछि चाहिँ 5जनाको नाउँले दिनुभएको थियो है, तत्काल त्यसपछि दिनुभएको थियो। त्यही इस्युलाई भोलिपल्ट बनाएर सिर्जना बेगालाई पक्रेर लगेछ बिहान 7 बजे, त्यसपछि मलाई पनि लग्यो 8 बजे होइन, म माछा भौडीमा थिएँ, मलाई पनि लानुभयो उहाँहरूले पक्रेर। इन्सपेक्टर साहबले आउनुभयो, भने तपाईँ फलाना पुर्ण राई हो भने हजुर आउनुहोस् भने म गइहालेँ, किन मैले गल्ती गरेको थिइनँ, किन म ढाँट्नु पनि सक्थेँ अथवा म उहाँहरूलाई केही भन्थेँ, मलाई पक्राउ पुर्जी पनि दिएन, थुना पुर्जी पनि दिएन। र आज 18 रात 19 दिन बस्दा पनि मलाई पक्राउ पुर्जी दिएको छैन।
पुलिसले, जिल्लाको है एसपी कार्यालयले, त्यो कसको गल्ती हो हजुरले बुझ्नुहोला। र त्यसै विषयलाई लिएर हामीलाई बहिनीलाई पहिला पक्रेर हिरासतमा राखिसकेको रहेछ धरान इलाकामा, मलाई पनि लग्यो अनि एकछिन राख्यो। अनि मलाई चाहिँ के आरोप लगायो भन्दा त्यहाँ मोबाइल फोहोर भन्ने आरोप लगाएर पुलिसले मलाई जिन्दगीमा कहिले हतकडी नलागेको यो हातहरूमा हातकडी लगाए। मलाई दुःख लाग्यो, हातकडी लगाएर दुःख लागेको होइन, हातकडीको दुरुपयोग भयो भनेर मलाई दुःख लागेको थियो त्यति बेला। हातकडी कस्तोलाई लगाउनुपर्छ पुलिसलाई थाहा हुँदैन। म एउटा सिटी सफारी चालकलाई पक्रेर प्रहरीले के गर्नु खोजेको हो? मलाई यसमा दुःख छ के, म पनि एउटा आम नागरिक हुँ, पुलिस मेरो हो, म पुलिसको हुँ। पुलिसले मलाई त्यो तरिकाले हेर्नु पर्यो तर हेरेन होइन। दिन दहाडै मलाई पनि गिरफ्तार गरेर उहाँ लगे। म खुसीले गएँ हातकडी लगाएर है। मेरो मनमा तब अझ म त राष्ट्र प्रेम गर्ने मान्छे, अहिलेसम्म विदेश गएको छु यही माटोमा म रगत पसिना बगाइरहेको छु र बगाउँछु भन्ने पनि हो। यसले अझ झन् ममा राष्ट्र ओतप्रोत राष्ट्रको जुन प्रेम छ नि त्यो बढेर गएको छ। यो देशमा केही गर्छु भनेर मैले प्रतिज्ञा गर्ने गरेको छु। जब हातकडी लगायो मेरो हातमा, कस्तो मान्छेलाई हातकडी लगाउनुपर्छ त्यो प्रहरीले बुझ्नुपर्ने हो। अनपढ त छैन होला डिएसपी साहबहरू जस्तो मान्छेहरू, एसपी साहबहरू छैन होला। मलाई लानुभयो उहाँ। तपाईँको त्यो तल जिल्ला प्रहरी प्रशासनमा चाहिँ प्रमुख चाहिँ एसपी साहब रहेछ। सृजना बेगा बहिनी मलाई लाँदा पुलिसहरू डरले थुरथुर भएर 5-6वटा चौकीको पुलिस थुपारिरहेको रहेछ त्यहाँ। हेर्नुहोस्, त्यति साह्रो डर राखी राखी किन गिरफ्तार गर्नु? आँट हुनु पऱ्यो नि, हिम्मत हुनु पऱ्यो नि एउटा पक्रेको मान्छेलाई थुन्नुको लागि। त्यो आँट कता गयो? त्योभन्दा पनि म पहिलो कुरो के भन्न चाहन्छु भने धरानको जुन इलाका कार्यालय छ, जसले हामीलाई पक्रेर थुन्ने हिम्मत किन गरेन? डिएसपीलाई मेरो यो प्रश्न, किन गरेन हामीलाई? त्यो साहस नहुनेले किन हामीलाई पक्रिनु? म जस्तो एउटा सफारी चालकलाई त्यो साहस हुनु पर्यो, पक्रेपछि थुन्न सक्नु पर्यो। जिल्लामा लानुको कारण के हो? होइन, यस्तै कथा व्यथाहरू छ मेरो हृदयमा, थुप्रै उहाँहरूको हृदयमा पनि होला। उहाँ लग्यो एसपी कार्यालयमा। म सोचेँ ठुला ठुला तस्करीहरू, ठुला ठुला डनहरू, हत्याराहरू, बलात्कारीहरू, सुन तस्करीहरू होला, देश बेच्ने दलालहरू होला, लाउडा प्रकरणको गुन्डाहरू होला भनेको त 2 किलो चामल चोर्ने चोरहरू रहेछ त्यो भित्र, एसपी कार्यालयभित्रमा। एउटा परेवा चोरेर आएको रहेछ त्यहाँ, हेर्नुहोस्, एउटा थोत्रे साइकल चोरेर आएको रहेछ चोरहरू। त्यस्तो चोरहरूलाई पक्रेर डिएसपीले भत्ता खाँदैछ, उसको पदोन्नति गरिरहेको छ त्यहाँ। यसको चाहिँ म विरोध गर्न चाहन्छु। त्यस्तो त्यो खर्च गर्नु बेकार छ, त्यो खर्च देशमा सेना थप्नुमा प्रयोग गरौँ म यो भन्न चाहन्छु। नयाँ हात हतियार थप्नुमा म प्रयोग गरौँ भन्छु। किनभने नि त्यो 2 किलो चामल चोरलाई चोर्नुको लागि एउटा हजारौँ 10-12वटा पुलिसलाई काम हुँदैन। एसपी चाहिन्छ त्यहाँ, डिएसपी चाहिन्छ, इन्सपेक्टर 3-4वटा चाहिन्छ। त्यसरी भइरहेको छ त्यहाँ गएर हेर्नुहोस्। 61वटा हामी 3वटा रुमहरू मध्येमा सबैमा त्यस्ताहरू थिए अधिकांशहरू। साइकल चोर, बक्सिङ खेलेर 2 जना गरेर कहाँ कहाँबाट ल्याएको छ। त्यसलाई पक्रिन जाँदा पुलिसको कति समय खेर गयो, त्यसको गाडीको कति खर्च भयो, त्यो राज्यको ढुकुटी होइन। सिडिओले मलाई गएर यसरी नबोल्नु भन्नुभएको थियो, म त बोल्छु, सिडिओको लागि होइन, यो शासकीय प्रणाली जो छ नि यसको विरुद्धमा म बोल्छु। सिडिओले पुलिसले कस्तो मान्छे पक्रिनु पर्ने त्यो शासकीय प्रणाली परिवर्तन हुनुपर्छ। मैले उहाँहरूलाई च्यालेन्ज पनि दिएर आएको छु, म कुनै दिन त्यो ठाउँमा पुग्नेछु। त्यति बेला म विशेष गरी नेतालाई, प्रहरीलाई, कर्मचारीलाई निगरानी राख्ने एउटा संस्था खडा गर्छु। प्रहरीलाई, नेतालाई, कर्मचारीलाई म त्यस्तो संस्थामा खडा गर्नेछु। त्यो निगरानी बिना पुलिस कस्तो छाडा छ, जो अधिकांश कति सबैलाई भन्नु खोजेको होइन, राम्रोलाई राम्रै भन्दैछु। पुलिसको बोली कस्तो छ, व्यवहार कस्तो छ। सिडिओ कार्यालयमा डिएसपीले मलाई बिचमा डिएसपीसँग मेरो डिस्कस भयो, मेरो अधिकार मैले नपाउनु, उनीहरूको वर्दीको भरमा म डराउनु, हजुर ज्यू नमस्ते भनेर भाग्नु, त्यो कदापि सहन्न सहिँदैन। यो देशको छोरा हो, म कहीँबाट आएको मान्छे होइन। त्यसले गर्दा मेरो अधिकारभित्र कसैले हस्तक्षेप गर्नु पाउँदैन है। यो मेरो हजुरलाई जानकारी छ, हजुरले पनि त्यही गर्नु होला। कानुन भनेको त तपाईँ हामी जस्तो सिटी सफारी टेम्पो ड्राइभरलाई मात्रै रहेछ है, यो सर्वसाधारणलाई मात्रै रहेछ। पुलिसले चाह्यो कि उजुरी दिने बित्तिकै तपाईँहरूलाई पक्रिन्छ पुलिसले, उजुरी बित्तिकै त्यहाँ। जस्तै उदाहरणको लागि हाम्रो यहाँ भाइहरू छ नि, मलाई चाहिँ यसले यसो गर्यो भने गएर थाहा नपाई हानिदिइहाल्छ क्या। ल भन्नुहोस्, पुलिसको चेतना के हो? उजुरी दिने बित्तिकैमा पक्रिहाल्ने। हाम्रो कानुन संशोधन हुनुपर्ने रहेछ। पुलिसलाई मैले गल्ती भन्नु खोजेको छैन, शासकीय प्रणाली जो छ नि त्यसलाई चाहिँ मैले भन्नु खोजेको। र होइन, अब लामो समय गयो, मैले ज्यादा पनि बोलेँ होला। र अन्तमा म यो भन्न चाहन्छु, यो पालि आउने 84 चुनावमा धरान लगायत नेपालभरको सिटी सफारी टेम्पो चालक, बुलेरो चालक, बस चालकको ड्राइभरहरूले वडा सदस्यदेखि वडा अध्यक्ष हुँदै उपमेयर, मेयर, प्रदेशकोसम्म लड्नु होला। मेरो अग्रिम शुभकामना छ तपाईँहरूलाई। तपाईँ हामी जानै पर्छ यो देशको शासन बदल्नुको लागि। अन्यथा हुनेवाला छैन, भाषणले हुनेवाला छैन, शासनले हुने छैन। समयले साथ दियो भने आगामी 2084 सालको धरानको मेयरको लागि मेरो उम्मेदवार रहनेछ। कसम खाएर म भन्छु तपाईँहरूलाई, म भ्रष्टाचार गर्ने छुइनँ, एक रुपियाँ पनि गर्ने छुइनँ, अहिलेसम्म गरेको पनि छुइनँ, गर्ने छुइनँ। गरेँ भने तपाईँहरूलाई मेरो अहिले नै मेरो लिखितम तपाईँहरूलाई दिन चाहन्छु। भ्रष्टाचार गरेको प्रमाण भयो मलाई फाँसी दिनुहुन्छ कि गोली हान्नुहुन्छ, दुईवटा तपाईँहरूलाई म अप्सन दिन्छु। भ्रष्टाचारलाई म रोक्छु, एक रोक्छु, दुई रोक्छु, तिन रोक्छु, तस्करलाई रोक्छु, मेरो हैसियतले भ्याएसम्म। त्यो तपाईँहरूलाई मेरो र यति भन्दै मेरो हजुरलाई धेरै धेरै माया धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा पूर्ण बान्ता।